नमस्कार, म बसन्त बस्नेत। प्रधानमन्त्री बालेन शाहले मुख्य सल्लाहकार कुमार बेनलाई केही दिनअघि नयाँ दिल्ली पठाएको विषय यति बेला चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई प्रधानमन्त्री बालेनका सल्लाहकार बेनले भेटेको विषय नेपाल राष्ट्रको रेकर्डमा खोज्दा कतै भेटिँदैन, तर उनी त भेटेर पनि फर्किसके। सरकारका एकजना उच्च अधिकारी बेन र डोभाल बीचको त्यो भेटलाई व्यक्तिगत रूपमा चाहिँ पुष्टि गर्छन्, सँगै भन्छन् तपाईँले यो विषयलाई मेरो औपचारिक हैसियतबाट पुष्टि भएको नमान्नुहोस्, तर त्यहाँ के भएको थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मतलब सरकारलाई जे थाहा छ त्यो औपचारिक रूपमा थाहा छैन, थाहा छैन तर थाहा छ, सरकारलाई थाहा छ भन्ने कुरा कसैलाई थाहा छैन। नेपाली कूटनीति। अस्तिसम्म राजदूतलाई एक्ला एक्लै भेट्दिन भन्ने सरकारको यो फेरि के बार आइलाग्यो? ती अधिकारीले रास्वपा सभापति रवि लामिछानेलाई बेनको भारत भ्रमणबारे जानकारी मजाले रहेको समेत पुष्टि गरिदिए। जेठको तेस्रो साता रास्वपा सभापति लामिछानेलाई सत्तारूढ भारतीय जनता पार्टीले दिएको अविस्मरणीय सम्मान अनि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले देखाएको मानमनितोसँग बालेन टिम झस्केको छ। खासमा त्यो निम्ता स्वयं प्रधानमन्त्री बालेनलाई आउनेवाला थियो, तर उनले विभिन्न यताउता कारण देखाएर त्यसलाई पन्छाइदिएका थिए। सुरुमा भारतीय राजदूत नवीन श्रीवास्तवलाई एक्लै भेट्न नचाहेका अनि भारतीय विदेश सचिव विक्रम मिश्रीसँग भेटवार्ता गर्न पुरै अनिच्छुक बालेन किन यो बेला भित्री सम्पर्क सूत्र प्रयोग गरेर भए पनि भारतसँग कुरा गरिहाल्न चाहन्छन्? यो यस्तो प्रश्न हो जसले रास्वपा संस्थापनलाई समेत यतिखेर झस्काइदिएको छ। पार्टी सभापति रवि लामिछाने अगस्त दोस्रो साता चीन जाँदैछन्। त्यहाँ उनले उच्च तहका चिनिया सरकारी प्रतिनिधिमण्डल तथा चिनिया कम्युनिस्ट पार्टी नेतासँग भेट्ने कार्यक्रम तय भएको छ। उस्तै परे राष्ट्रपति सी जिनपिङ नै भेटेर आउने बताइएको छ। तर जसलाई भेटे पनि लेठो त फेरि पनि उही हो। जसरी दिल्ली जाँदा रविसँग भारतस्थित नेपाली दूतावासका प्रतिनिधि बाहेक अरू सरकारी पात्र उपलब्ध थिएनन्, उसै गरी बेजिङ जाँदा पनि सरकारी प्रतिनिधि त्यहाँ हुने छैनन्। हालसम्म उक्त भ्रमण सूचीमा पार्टीका अरू 4 नेता हुने भनिएको छ। सरकारका प्रतिनिधि त्यहाँ पनि सामेल हुने छैनन्। गत वर्ष जेठमा पूर्व राष्ट्रपति विद्या भण्डारी चीन जाँदा उनको भ्रमण टोलीमा तत्कालीन सरकारका उद्योग मन्त्री दामोदर भण्डारी सामेल थिए। त्यसअघिका कैयौन भ्रमणहरूमा पदमा बहाल नरहेका उच्च तहका भ्रमण टोली नेता भए सरकारकै प्रतिनिधि समेत सामेल गर्ने परम्परा थियो, छ पनि अझै। तर यसपालि त न त्यो प्रचलनलाई बालेन पक्षले मतलब गरेको देखियो, न त रवि पक्षले नै सरकारी प्रतिनिधिमण्डल सामेल गराएर देखाइदियो। रास्वपाको स्थापना कालदेखि नै रविसँग निकट मानिने परराष्ट्र मन्त्री शिशिर खनाल समेत यसअघिको रवि लामिछानेको भ्रमण मण्डलमा सामेल थिएनन्। यद्यपि परराष्ट्र मन्त्रालयलाई उक्त भ्रमणबारे सबै जानकारी भने थियो। यसपल्ट भने कुमार बेनले कुन प्रकारको भारत भ्रमण गरेका हुन् जसबारे सरकार स्वयं बेखबर बनोस्, सत्तारूढ रास्वपा बेखबर बनोस्, सायद संसद पनि अब बेखबरै हुने त होला। विगतमा केपी ओली र प्रचण्डले डबल इन्जिनको जहाज भनेर नेकपा कालमा प्रचारित गरे झैँ यसपल्ट पनि रास्वपाका बालेन रवि डबल इन्जिनवाला प्लेनका पाइलट त भनेका छन्, तर पाइलटहरूको सल्लाह भने धेरै मिलेको देखिँदैन। भर्खरै सामसुम पार्न खोजिएको पासपोर्ट प्रकरण नै हेरौँ न। यसअघि पासपोर्ट छपाईका क्रममा उत्पन्न किचलोको एउटा किनारामा प्रधानमन्त्रीका सल्लाहकारहरू असीम शाह र कुमार बेन थिए, अर्को किनारामा स्वयं परराष्ट्र मन्त्री खनाल, जसको हस्तक्षेपको कारणले मात्रै सम्भावित क्षति हुनबाट रोकिएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतका रूपमा आएका सर्जियो गोरले वैशाखमा काठमाडौँमा बालेनसँग भेटेनन्। बालेनले त्यतिखेर भेट्न खोज्दाखेरि आफू सुशासन र नियमित काममा व्यस्त रहेको भन्दै गोरलाई भेट्न अस्वीकार गरेपछि रुष्ट थिए ती विशेष दूत। तिनै विशेष दूत गोरले रास्वपा सभापति रवि लामिछानेलाई नयाँ दिल्लीमा भेटेका थिए अर्को महिना। उसो त बालेन वा रवि जो भेटे पनि एकै पार्टीका त नेता हुन् भन्नुपर्ने हो, अमेरिकालाई पनि फरक नपर्नुपर्ने हो। तर अहिले पनि कूटनीतिक मुद्दाहरूमा दुई नेता एकै ठाउँ नरहेको बुझाइ अन्तर्राष्ट्रिय वृत्तमा प्रवाहित भइरहेको छ। पार्टीले गरेको कुरा सरकारलाई थाहा छैन, सरकारले गरेको कुरा पार्टीलाई थाहा छैन। अब कतिपयलाई त लाग्ला देश बनाउने टोलीको असल मनसाय हुँदाहुँदै यो विषयलाई किन बेकारमा विवादित बनाइराख्ने भन्ने सदिच्छा पनि हुनसक्छ। तर यो रवि लामिछाने वा बालेन शाहको व्यक्तिगत मामिला होइन, न त यो रास्वपाको मात्रै आन्तरिक मामिला हो। रवि चीन जाउन् वा भारत, अनि बालेनले कुनै व्यक्तिलाई भेट दिउन् या नदिउन्, या कुमार बेनले चाहिँ लुकी लुकी भेटुन्, यो त नेपाल राष्ट्रको साख, प्रतिष्ठा र मर्यादासँग जोडिएको विषय हो। यस्तै राष्ट्रिय मर्यादा राख्ने कुरामा हामी चुक्दै आएकाले त छिमेकमा हामी हेपिने गर्छौँ, नेता मात्र होइन नागरिक पनि हेपिने गर्छौँ। अस्ति सर्लाही बलराका नागरिक सुरेश सिंह, नागेन्द्र सिंह निकटवर्ती भारतको सोनवर्षामा मल किन्न गएका थिए। मल किन्न जाने क्रममा उनीहरू उल्टै गिरफ्तार भए, थुनिए। त्यो प्रसङ्ग हामीलाई थाहा छ।
यो एस्प्रेसो तयार पार्ने बेलासम्म यी दुईजना नेपालीहरू अहिलेसम्म छुटेका छैनन्। हाम्रो अनलाइन खबरको इन्टरनल च्यानलबाट हामीले थाहा पायौँ, त्यहाँ उनीहरूलाई भारतीय अधिकारीहरूले केरकार मात्रै गरेनछन्, उनीहरूले सिधै भनेछन् नेपालमा तिमीहरूको सरकारले सही ढङ्गले व्यवहार गरिरहेको छैन। अब हाम्रो सरकारको व्यवहार के छ, कस्तो छ भन्ने विषय त नेपालीले ठम्ब्याउने कुरा भयो नि। तर किन हामीलाई कसैले यस्तो उस्तो भनेर टिप्पणी गर्न सक्यो त? किनभने हाम्रो विदेश नीति कागजमा छ, व्यवहारमा छैन। पुरानाले बिगारेका प्रथा नयाँले सपार्देलान् भनेको त झन बढी गिजोल दिने र लज्जित बनाउने। त्यसैले हामीलाई लाग्छ रवि पक्ष वा बालेन पक्षले एक अर्कालाई झस्काउने गरी थालेका यी कूटनीतिक गल्तीहरूको श्रृङ्खला रोकिनुपर्छ। राजनीतिमा रवि बालेन समानान्तर गतिविधि चल्यो भने त्यो नेपालको आन्तरिक मामिला हुनेछ, जसबारे अरूलाई मतलब होस् या नहोस्। तर कूटनीतिमा चाहिँ सरकार र पार्टीबीच समानान्तर अनुभूति हुने गरी भित्री बाहिरी दौडधुप हुन थाल्यो भने यसबाट नेपाली नागरिकले के बुझ्ने, कसरी शिर ठाडो पारेर हिँड्ने? रवि र बालेनले यो प्रश्नको जवाफ आफैसँग खोज्नुपर्छ।